रिमाइन्डर थ्योरममा चाहिँ कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ। क्वेसनमा के छ त भन्दाखेरि find the value of k when kx cube plus 3x square plus 4x minus 10 leaves a remainder of minus 5 when divided by x plus 3। अब यस्तो खालको कन्डिसन छ भने हामीले अब के को भ्यालु चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि हामीले अब यो जुन रिमाइन्डर थ्योरम छ हो त्यो थ्योरमलाई चाहिँ हामीले पछ्याउनु पर्यो। फर्स्ट अफ अल भनेको हामी सोलुसन लेखेर सुरु गर्छौँ। सोलुसन लेखिसकेपछि let fx equal to k x cube plus 3x square plus 4x minus 10 लेख्छु। त्यसै गरी एफएक्स भनी साथसाथमा हामी जिएक्स पनि एजम्पसन गर्छौँ। जिएक्स भनेको के छ भन्दाखेरि x plus 3। अब हामीले जिएक्सलाई चाहिँ कम्पेयर गर्छौँ। Comparing gx with x minus a। अब x minus एसँग यो कम्पेयर गर्दाखेरि ए को भ्यालु हामी के पाउँछौँ भन्दाखेरि we get a equal to minus 3 पाउँछौँ। अब यसरी पाइसकेपछि अब हाम्रो अबको स्टेप्स भनेको के हो त भन्दाखेरि रिमाइन्डर थ्योरम युज गरेर युजिङ रिमाइन्डर। अब रिमाइन्डर भनेको के हो त भन्दाखेरि रिमाइन्डर भनेको एफएक्स अथवा एफए। अब ए भनेको के हो त भन्दाखेरि यहाँ तपाईँ देख्न सक्नुहुन्छ ए भनेको -3 हुने भयो हाम्रो। अब हाम्रो के छ त भन्दाखेरि एफएक्समा हामीले हेर्नु पर्यो। अब एफएक्समा भनेको चाहिँ यहाँ के एक्सको पावर 3 छ। अब के को ठाउँमा हामी जस्ताको तस्तै -3को पावर भनेको 3 हुने भयो, प्लस 3 इन्टु -3 स्क्वायर हुने भयो, प्लस 4 इन्टु -3। अब त्यस पछाडि भनेको माइनस यो 3 minus 3 into minus 3 into minus 3 भनेको -27 के हुने भयो। अनि त्यसै गरी यो भनेको -3 स्क्वायर भनेको 9 हुने भयो। अनि 9 र 3 मल्टिप्लाई गर्दाखेरि 9 भनेपछि 27 हुने भयो। यो पनि माइनस भनेको 12 माइनस 10 हुने भयो। अब यसमा भनेको चाहिँ -27 के जस्ता तस्तै। अब यसलाई तपाईँले हेर्नुभयो भने 12 माइनस 12 माइनस 10 भनेको चाहिँ -22, यो भनेको अब 22 23 24 25 26 27 भनेपछि 5 हुने भयो। अब हामीले यहाँ भनेको 5 हुने भयो। अब यो भनेको रिमाइन्डर भयो। अब हामीलाई क्वेसनमा के छ त भन्दाखेरि जस्तो when यस्तो छ leaves a remainder of -5 भनेको छ। अब यो भ्यालुसँग चाहिँ हामीले -5 चाहिँ इक्वल गर्नुपर्ने भयो। सो हामीले के लेख्न सकिन्छ भन्दाखेरि एकर्डिङ टु क्वेसन भनेर रिमाइन्डर इक्वल टु -5 छ। अब रिमाइन्डर भनेको यो भइहाल्यो -7 27 k plus 5 equal to -5। अनि त्यसै गरी -27 k equal to -5 minus 5 equal to -10 भइहाल्यो। K equal to 10 divide 27।
यो क्यान्सल हुन्छ। अब यसमा चाहिँ 2 ले 3 5 9, अब यो नै के हो त भन्दाखेरि हाम्रो फाइनल एन्सर चाहिँ हो। सो यसरी तपाईले के को भ्यालु चाहिँ फाइनली निकाल्न सक्नुहुन्छ। सो यसमा मुख्यतः भनेको हामीले क्वेसनलाई चाहिँ अलिकति ख्याल गरेर हेर्नु पर्यो, क्वेसनले के भनेको छ, अनि त्यो अनुसार चाहिँ हामीले नियमपूर्वक चाहिँ गर्दै गयो भने चाहिँ, नियमपूर्वक चाहिँ हामीले स्टेप्सहरू फलो गर्दै गयो भने चाहिँ हामीले रिक्वायर्ड एन्सर चाहिँ निकाल्न सकिन्छ। Thank you.